भिडियोमा खाना बनाउन ढिलो भयो, 8, 9, 8 बजेतिर पकाइयो होला बुहारी, जेठी बुहारी र अनि माइली दिदी आउनुभएको थियो। उनीहरूसँग लुगा सिलाउनु गफ गर्दा गर्दा राति भइसक्यो। अनि त्यही माथि फेरि पकाउनु ढिलो भयो। त्यही भएर आज त खाना मासु सासु छ र नपकाउने, अब मटर र फुलकोपी हल्का फ्रक्लुक पकाइदिने, कोरियन स्टाइलले बनाइदिने। आज हल्का काँचो काँचै खान्छन् केटाहरूले, यस्तै खुवाउनुपर्छ कहिले कहिले। त्यहाँदेखि मेथी लगाएर जिरा पनि लगाइराखेको, आफै तेलसँग तातिन्छ भनेर। अनि सट्टै आज चाहिँ कोरियन स्टाइलले म पिन्थेँ, आज चाहिँ चकचक मसिनो पिस पारेर काटेर हालिदिएँ। यसरी हालिदिएको पनि स्वाद मिठो हुन्छ कि हुँदैन, त्यति खाँदिनँ नि त, त्यही भएर आज चाहिँ बनाइहेरेको। यसरी मजाले प्याज लगाएर चलाइदिँदैछु। अनि मजाले रातो नबनाइ त अब बास्ना नआए त खानु मिठो हुँदैन। अनि म अलिकति मजाले चलाएर बास्ना आएपछि चाहिँ म मटर र फुलकोपी मिलाएर बनाउनु मन लागेको छ। आज चाहिँ दही ल्याइदिएको छ एउटा पोका, दहीसँग केटाहरूले ल्याम ल्याम हान्छन्। त्यही भनेर म चाहिँ एकदम मजाले हल्लाउँदै हल्लाउँदै बसिरहेको छु। धेरै हल्लाएछु फेरि, यो भिडियो अलिक काट्दै गर्नुपर्ने, धेरै लामो भएछ। अनि यसरी बेसार लगाएँ, मटर लगाइदिँदैछु। मटर भिजाएको मटर है यो चाहिँ, उसिनेको होइन। मासु खानु मन लाग्दैन मासु, अनि त्यति बिहानको मासुमा त्यतिकै छ। साग चाहिँ खाएछु भक्कु मैले होइन, साग चाहिँ धेरै खाएँ। अनि यो मटर चाहिँ यसरी मजाले चलाएर यो फुलकोपी चाहिँ हल्का बफ्याएको, थोरै बफ्याएर ल बनाइदिएको, धेर नपकाइदिने। आज चाहिँ काँचो काँचो खुवाउँदाखेरि भिटामिन बढी हुन्छ भनेर। खोर्सानीको त राजा हो नि त, हामी त खोर्सानी त भक्कु खान्छौँ हामी। अनि खोकी पो आउँछ फेरि। अनि यसरी मजाले घुमाइ घुमाइ चलाइदिएँ। खोर्सानी चाहिँ मोलिनु पऱ्यो। यो टमाटर त के हो के हो, फ्रिजमा राखेको प्लात्तै परिगएछ। त्यो टमाटर एउटा हालिदिएँ। फ्रिजमा राखेर माऱ्यो भने फ्रिज फेरि त्यस्तो हुँदो रहेछ। म त मार्छु कहिलेकाहीँ, त्यस्तो हुँदो रहेछ। अनि मजाले यसरी यतिको काँचो काँचो भइहाल्यो।